नमस्कार मुखिया बा।
नमस्कार, नमस्कार बाबु।
सन्चै हुनुहुन्छ?
ठिक छ।
मलाई चिन्नुभयो मुखिया बा?
अलि बाबुलाई त चिन त मैले, त्यो कुर्सी ल्याएर बस त।
ए, म त्यही मानबहादुरको छोरो साइलो क्या मुखिया बा, अब चिन्नुभयो?
ए भनेपछि त त्यही मानबहादुरको छोरो साइलो?
हजुर।
अनि के गर्छस् त हिजो आज यत्रो वर्ष कहाँ थिइस्?
त्यही हो मुखिया बा, 4-5 वर्ष क्यानाडातिर बस्यो, त्यसपछि पिआर पाएर अब चाहिँ छुट्टी मनाउन नेपालतिर आइएको छ।
ए अनि कति कमाइस् त बाबु तैँले?
अब त्यस्तो खासै कमाइया छैन मुखिया बा, त्यस्तै 3-4 करोड र 3-4वटा घडीहरू जोडिया छ, त्यसलाई पनि अब के कमाइ भन्नु अब।
हो र? यसलाई मेरी छोरी दिन पाए त मालामाल भइन्थ्यो क्यारे।
मुखिया बा सुन्नुहोस् न, बरु गाउँतिर कोही राम्री केटी मिले त बिहे गरेर उतैतिर लैजाने हुन्थ्यो, कोही छन् कि नै त्यस्तो?
ए किन नहुनु बाबु, आफ्नै मान्छे नजिकै हुँदा हुँदै तिमीले किन चिन्ता लिन्छौ? मेरी कान्छी छोरी छिन् त।
छोरी त भन्नुभयो मुखिया बा, तर उनको बानी व्यवहार कस्तो छ एकचोटि बुझ्न पाए हुन्थ्यो।
त्यो कुराको त तिमीले चिन्तै नगर न, मुखियाकी पो छोरी हो त, लाखौँमा एक छ मेरी छोरी, संस्कारी सुशील 32 लक्षणले सम्पन्न पो हो त मेरी छोरी। अझ पहिरनको त के कुरा गर्ने, उसले आजसम्म नेपाली पोसाकभन्दा अरू लगाएकी पनि छैन। कता हो मैया जाने, यस्तो जङ्गलको बाटो छ, हामी छोडिदिन्छौँ नि तिमीलाई।